एक त रमादान छ, अर्को मिसाइल काण्ड कतिखेर बडाङ बुडुङ बडाङ बुडुङ हुन्छ थाहा छैन, अनि अर्को पानी परेर अनि हाम्रो ट्याक्सीमा कोही आउँछ त मान्छे, कोही चरो मुसो कोही आउँदैन गाइज। त्यही भएर अब खडेरीले होइन, खडेरी परेको छ, मौसम शीतल भयो नि पानी पऱ्यो भने हामी चाहिँ खडेरीमा छौँ है गाई। त्यतिखेर चाहिँ एकदमै खडेरी परेको छ। ल यस्तै छ है, अब जति कुरा गऱ्यो नि त्यही हो गाइज। अब मान्छे पाउँदैन, अब चाहिँ एकछिन भयो नि यसो मान्छे नपायो नि एकछिन त घुम्नु पऱ्यो होइन। ल फेरि कता कता के के हुन्छ म हजुरहरूलाई अपडेट गर्ने नै छु है। आज रवि लामिछानेले गर्नुभएको स्पिच एकदमै भाइरल भएको छ सामाजिक सञ्जालभरि। डाक्टर बाबुराम भट्टराईदेखि लिएर ठुल्ठुलो नेताहरूले पनि सेयर गर्नुभएको छ र हरेक आम मान्छेले सेयर गर्नुभएको छ होइन। एकदमै राम्रो स्पिच दिनुभएको छ, जुन नवनिर्वाचित सांसदहरूलाई अब अगाडि कसरी बढ्ने, जनताको भोटको कदर कसरी गर्ने, मिडियामा बोल्दा कसरी बोल्ने भनेर हरेक कुराहरू होइन सिकाउनु भएको छ। एकदमै एकदमै मिठो भाषण गर्नुभएको छ होइन। त्यही अनुसार अगाडि बढ्ने हो भने चाहिँ पक्कै पनि अब देशमा केही परिवर्तन हुन्छ होइन। अब पनि नबनाए कहिले बनाउने भन्ने कुरा उहाँले पनि गर्नुभएको छ। अन्तिम विकल्प नै रासपा हो, 2/3 करिब करिब मत ल्याएको छ। सांसदमा चाहिँ 101 बुद्धिजीवी मान्छेहरू आउनुभएको छ होइन। अब चाहिँ के हुन्छ कि भन्ने आम जनतालाई पनि अपेक्षा छ गाइज है, तपाईँ हामीलाई पनि अपेक्षा नै छ होइन। त्यही भएर समर्थन गर्दै आइरहेको छ होइन। अब चाहिँ देशमा केही न केही परिवर्तन हुन्छ, हुनुपर्छ। अब पनि भएन भने कहिले पनि हुँदैन, यो अन्तिम विकल्प पनि हो है। त्यस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट पनि गर्नु होला। ल गाइज, ल यस्तै छ आजको दिन पनि गयो होइन। ल हजुरहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला उदासीसँग, र लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। जय Nepal. Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुन्छ होला। म पनि ठिकठाकै छु है। लगभग धेरै दिन पछाडि नै मैले लङ भिडियो लिएर आएको छु। सर्ट भिडियोहरू नै प्रायः जसो मैले चाहिँ युट्युबमा हालिरहेको हुन्छु होइन। लङ भिडियोहरू हाल्दाखेरि के छ भने पहिला पहिला चाहिँ राम्रै भ्युज आउँथ्यो, अहिले पछिल्लो समय चाहिँ लङ भिडियोबाट भ्युज आउनै छोडेको छ कि होइन। तपाईँहरूले भिडियो हेर्नै छोड्नु भएको छ कि। लङ भिडियो बनाएँ, यत्रो भिडियो बनाएँ, दुःख गऱ्यो, अनि भिडियो एडिट गऱ्यो अनि हाल्यो, 4वटा 5वटा भ्युज आउँछ होइन। अनि एकदमै गाह्रो हुने के। त्यो कारणले गर्दाखेरि चाहिँ मैले धेरै दिनै भएको थियो लङ भिडियो नबनाएको, आज फेरि सुरु गरेको छु। पक्कै पनि हजुरहरूले माया गर्नुहुनेछ। जति पनि च्यानलमा नयाँ हुनुहुन्छ, नयाँले हेरिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर पनि मलाई चाहिँ सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षासहित मैले भिडियो बनाइरहेको छु गाइज है। यतिखेर चाहिँ म यो मन्सुरातिर छु, मन्सुरा मेट्रोको छेउमा छु। यहाँ चाहिँ वेटिङमा छु, ओभरको वेटिङमा छु है। ओभर खोलेर बसेको छु। छैन काम चाहिँ सुनसान छ। यो एक त रमादान, त्यहीमाथि यो मिसाइल काण्डले गर्दाखेरि मान्छे बाहिर निस्किन डराएका छन् है। अनि रमदानको महिना पनि छ, प्रायः जसो मान्छेहरू बाहिर निस्किनुहुन्न, त्यो कारणले गर्दा सुनसान छ गाइज है। एकछिन म बाहिर निस्केर यसो नजारा देखाउँछु। यस्तै छ यताको माहौल गाइज, के गर्नु अब। अनि आकाश पनि पुरै अँध्यारो अँध्यारो अँध्यारो, पुरै अँध्यारो भएको छ। यो बम बारुदले हो कि है, अन्त बम बारुद जुन हानिरहेको छ त्यसको धुवाले हो कि के हो है। देख्न सक्नुहुन्छ आकाश पुरै अँध्यारो छ, त्यो पुरै अँध्यारो छ आकाश है। यस्तो स्थिति छ गाइज। घाम पनि लागेन। अब सर यता मन्सुरा मेट्रो छ है सर, म चाहिँ यता पार्किङ गरेर बसिरहेको छु। Let's see, हेरौँ, पानी पनि पर्ला जस्तो छ, भर्खरै पानी छिटा हाने, सिमसिम पानी अब चाहिँ पर्न थाल्यो फेरि। ए अब पानी त छिटो हानिसक्यो पानी। यो मौसम पनि के हो कसो हो भन्ने बुझ्न गाह्रो छ। पहिला पहिला होइन पानी यस्तै पर्थेन, अहिले त मार्च लगाइसक्यो। मार्चमा पनि म देखाउँछु है हजुरहरूलाई पानी कसरी परेको छ। ल भर्खरै सिमसिम पानी छिटो हानिसक्यो, देख्न सक्नुहुन्छ। यी गाडीको सिसामा है छिटो हानिरहेको छ पानीको है। ए पानी परिरहेको छ गाइजी, यस्तो छ है। यहाँ चाहिँ मौसमको केही भरोसा छैन गाइज है, कतिखेर पानी पर्छ कतिखेर घाम नलागेको त धेरै दिन भइसक्यो, प्रायः जसो घामै लागेन। अब यस्तै छ है माहौल चाहिँ कुल छ। यो जुन रमदानको महिना चाहिँ झन् पहिला पहिला होइन रमदानको महिनामा यति गाह्रो हुन्थ्यो, गर्मी यस्तो हुन्थ्यो, तर यो रमदान चाहिँ होइन पुरै यस्तै हो, घामै नलागिकन गयो भन्दा पनि हुन्छ एकदमै होइन। र जो रोजा बस्नेहरूलाई चाहिँ एकदमै सजिलो भयो होला सायद। ए पानी अब सिमसिम पानी बिहानभरि राति पनि हल्का सिमसिम पानी परेको रहेछ। बिहान गाडी साडी क्लिन गरेर आएको, पारा फेरि उयो भयो, अब गाह्रो छ। ल फेरि अब दिनभरि कता कता पुग्छु, के के गर्छु है। अब एक त रमादान छ, अर्को मिसाइल काण्ड कतिखेर बडाङ बुडुङ बडाङ बुडुङ हुन्छ थाहा छैन। अनि अर्को पानी परेर अनि हाम्रो ट्याक्सीमा कोही आउँछ त मान्छे, कोही चरो मुसो कोही आउँदैन गाइज। त्यही भएर अब खडेरीले होइन, खडेरी परेको छ, मौसम शीतल भयो नि पानी पऱ्यो भने हामी चाहिँ खडेरीमा छौँ है गाई। त्यतिखेर चाहिँ एकदमै खडेरी परेको छ। ल यस्तै छ है, अब जति कुरा गऱ्यो नि त्यही हो गाइज। अब मान्छे पाउँदैन, अब चाहिँ एकछिन भयो नि यसो मान्छे नपायो नि एकछिन त घुम्नु पऱ्यो होइन। ल फेरि कता कता के के हुन्छ म हजुरहरूलाई अपडेट गर्ने नै छु है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त गाइज। म चाहिँ होइन पहिलो ट्रिप लिएर यो यता द मलमा आएँ होइन, यो डिरिङ रोडको छेउमा। यो चाहिँ मलभित्रको भ्यू हो है, यस्तो छ, देख्न सक्नुहुन्छ। म एक्जिट हुँदैछु, भित्र त अब बज्दैन, यतिखेर बुकिङ आउँदैन, त्यही भएर म बाहिर निस्किसकेँ है मलबाट चाहिँ। मल यता राइट साइडतिर छ। यस्तै छ। अहिले भर्खरै पानी छिटो हानेको थियो, अहिले भर्खरै फेरि घाम अलिअलि लास्ट पनि गर्छ। यो मौसमको केही भरोसा छैन गाइज है। अब काम त गर्नु पर्यो होइन, काम नगरी त भएन। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तै चलिरहेछ है त। सर लाएर यतै जानुपर्छ कि अब त, यता गएर फाइदा छैन। यतै बिल्डिङ बन्दैछ, मान्छेहरू काम गरिराख्नु भएको छ है। ओहो सर लाएर चाहिँ अब अगाडिपट्टि गएर बस्नु पऱ्यो है। यस्तै छ है साथीहरू, यस्तै छ है। आवाज आयो कि आएन, म चाहिँ अलिक बिस्तारै बोलेको छु कि किन इनर्जी लेस भइरहेछ यो मौसम यस्तै भएर नि होला कि, अब यस्तै छ है मौसम पनि। अनि गाइज मेरो बुकिङ आयो है, म चाहिँ यता डेरिङ रोड निस्किसकेको थिएँ होइन, फेरि भित्रैबाट बुकिङ आएछ होइन। Let's see हेरौँ, यताबाट जाँदैछु म चाहिँ फेरि घुमेर है। आउँछ बुकिङ त हल्का फुल्का, तर एक घन्टामा एउटा दुईवटा बुकिङ आउँछ, कहिले एक घन्टामा एउटा, कहिले 3 घन्टासम्म बुकिङ आउँदैन। सिचुएसन यस्तै छ अहिले है त। बुकिङ यताबाट आएछ है, कताबाट आएछ हेरौँ। गाइज म बिन मेमुद आइपुगेँ है, फेरि अर्को एउटा बुकिङ आएछ। यो कतार एयरवेजको बिल्डिङ छ यतापट्टि, यो कतार एयरवेजको बिल्डिङबाट चाहिँ अर्को बुकिङ आएछ है। म यहाँ वेटिङमा छु कस्टमर है। गाइज म चाहिँ यतिखेर यो दुवातिर आएको छु है। यहाँ चाहिँ एउटा बगेरको रुख छ ठुलो है, रुख बगेर हो यो चाहिँ, म देखाउँछु तपाईँहरूलाई होइन। ठुलो रुख छ है बगेरको, देख्न सक्नुहुन्छ। बगेर चाहिँ यसरी भुइँमा यसरी झरेको छ है, बगेर चाहिँ यसरी झर्छ है बगेर, सबै यो बगेर हो है। यो रुखैभरि बगेर फलेको छ, अनि पाके पछाडि चाहिँ यसरी सबै बगेर चाहिँ यसरी झर्छ है। ल बगेर खाने भए आउनुहोस् है यताबाट। सबै बगेर है गाइस, सबै बगेर है, बगेर है, बगेर है, सबै बगेर झरेको छ है, भुइँभरि झरेको छ गाइस है। यता पनि छ रुखी। म चाहिँ यहाँ पार्किङ हालेर चट्ट यता, ए हरियो पनि छ है, कोही पाक्दैछ कोही हरियो छ। यता चाहिँ पाकिसकेको रहेछ धेरै जसो होइन, ठुलो छ रुख। यस्तै छ है गाइस। म चाहिँ अब म खान त खाँदिनँ होइन यो बगेर, तर एकदम रमाइलो लाएर चाहिँ मैले यहाँ भिडियो सुट गरेको है। यस्तो छ है यहाँ बगेरले खुट्टैभरि लाग्यो बगेर। ल खाने भए आउनु होला है यता। गाइज मैले चाहिँ खाजा लिइसकेको छु है, चट्ट देख्न सक्नुहुन्छ। अब चाहिँ खाजा खानुपर्छ, खाजा खाँदाखेरि लुकेर खानुपर्छ है। अब यहाँ देख्ने ठाउँ अहिले यो इफ्तारी खोल्ने बेला भएको छैन, त्यही भएर यो देख्ने ठाउँ खानै मिल्दैन, लुकेर खानुपर्छ गाइज है। यस्तै छ है, यस्तै छ गाइज। मैले चाहिँ यो पकौडा लिएँ होइन, पकौडा र यो सानो चिज समोसा अनि यो चना है त, यस्तो छ है त गाइज। अब यो खाने हो, यस्तै छ है जिन्दगी, यस्तै छ। ल गाइज म चाहिँ यता यो मदिना खलिफा साउथतिर यो सानो पार्कको छेउमा यहाँ पार्किङ गरेर बसिरहेको छु है। अब लगभग आजको दिन पनि अब लगभग सकिन लाग्यो, 4:30 भयो, 5 6 बजे त रात परिहाल्छ होइन। यस्तै छ आजको दिनचर्या नि यसरी नै बित्यो होइन। अनि नेपालतिरको जुन चाहिँ सरकार बन्नुपर्ने छ रासपाको, अझै बनिसकेको छैन, प्रोसेसमै छ। र जुन रासपाले 2 दिने तालिम राखेको थियो, अभिमुखीकरण प्रशिक्षण तालिम हैन, त्यसमा चाहिँ आज रवि लामिछानेले गर्नुभएको स्पिच एकदमै भाइरल भएको छ सामाजिक सञ्जालभरि। डाक्टर बाबुराम भट्टराईदेखि लिएर ठुल्ठुलो नेताहरूले पनि सेयर गर्नुभएको छ र हरेक आम मान्छेले सेयर गर्नुभएको छ हैन। एकदमै राम्रो स्पिच दिनुभएको छ जुन नवनिर्वाचित सांसदहरूलाई अब अगाडि कसरी बढ्ने, जनताको भोटको कदर कसरी गर्ने, मिडियामा बोल्दा कसरी बोल्ने भनेर हरेक कुराहरू हैन सिकाउनु भएको छ। एकदमै एकदमै मिठो भाषण गर्नुभएको छ हैन। त्यही अनुसार अगाडि बढ्ने हो भने चाहिँ पक्कै पनि अब देशमा केही परिवर्तन हुन्छ हैन। अब पनि नबनाए कहिले बनाउने भन्ने कुरा उहाँले पनि गर्नुभएको छ। अन्तिम विकल्प नै रासपा हो, 2/3 करिब करिब मत ल्याएको छ। सांसदमा चाहिँ 101 बुद्धिजीवी मान्छेहरू आउनुभएको छ हैन। अब चाहिँ के हुन्छ कि भन्ने आम जनतालाई पनि अपेक्षा छ गाइज है, तपाईँ हामीलाई पनि अपेक्षा नै छ हैन। त्यही भएर समर्थन गर्दै आइरहेको छ हैन। अब चाहिँ देशमा केही न केही परिवर्तन हुन्छ, हुनुपर्छ। अब पनि भएन भने कहिले पनि हुँदैन, यो अन्तिम विकल्प पनि हो है। त्यस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट पनि गर्नु होला। ल गाइज, ल यस्तै छ आजको दिन पनि गयो हैन। ल हजुरहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला उदासीसँग, र लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। जय नेपाल।